नमस्कार, सन्दर्भ विचार कार्यक्रममा हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो जनसञ्चार एफएम 107.9 मेगाहर्ज जनसञ्चार टेलिभिजनको साथै हाम्रो पात्रो नेपाली पात्रो जनसञ्चार न्युज.com सहित विभिन्न सामाजिक सञ्जालबाट हरेक दिन चारचोटि प्रसारण हुन्छ। जस्तै बिहान 8 बजेबाट 8:30, दिउँसो 12 बजेबाट 12:30, बेलुकी 6 बजेबाट 6:30 र रातिको 9 बजेबाट 9:30बाट 10 बजीसम्म यो कार्यक्रम हेर्न र सुन्न सक्नुहुनेछ। आज हामीले हाम्रो स्टुडियोमा यस्ता व्यक्तित्वहरू निम्ताएका छौँ, एकदम बौद्धिक भक्तपुर जिल्लाभित्रका सामाजिक क्षेत्रमा काम गरेका अथवा पत्रकार अथवा हरेक लाइभ प्रोग्रामहरूमा सहभागी भएका व्यक्तित्वहरूलाई हामीले निम्ताएका छौँ र उहाँहरूसँग हामीले गर्ने विषय चाहिँ नि यो जुन अहिले हाम्रो नेपाल जलवायु हाम्रो नियन्त्रणमा छैन जस्तो देखिया छ, समयमा पानी नपर्ने, समयमा जुन सिस्टमै आउट भयो जस्तो छ, जाडोमा जाडो नहुने, गर्मीमा गर्मी नहुने, एकदम नियन्त्रण बाहिर छ जस्तो महसुस भएको छ यो जलवायु। यो जलवायु परिवर्तनले जनजीवनमा के कस्तो खालको प्रभाव पारेको छौँ, आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका विज्ञहरूसँग यो विषयमा बहस र छलफल गर्छौँ। म उहाँहरूको परिचयको सुरुमा म परिचय दिन्छु, त्यसपछि यो कार्यक्रम सुरु गरिहाल्छु। आज हाम्रो पहिलो अगाडि मेरो अगाडि हुनुहुन्छ समाजसेवी सूर्यराम श्रेष्ठ सर हुनुहुन्छ। त्यस्तै हाम्रो अर्को कला संस्कृति अभियन्ता सत्य सम्मेलन राज शर्मा सर हुनुहुन्छ। त्यस्तै अर्को पत्रकार एवं शिक्षक कृष्ण केसी सर हुनुहुन्छ। त्यस्तै पत्रकार मणिराम लामिछाने सर हुनुहुन्छ। अर्को स्वतन्त्र देशभक्त पत्रकार राजन कार्कीजी हुनुहुन्छ। कर्मचारी अथवा उहाँ पूर्व पत्रकार पनि हुनुहुन्छ, लक्ष्मीप्रसाद कासुला सर हुनुहुन्छ। हाम्रो अब भक्तपुरको एकदम विज्ञ सर, पुरानो शिक्षक सर, उहाँ एउटा संस्कृतविद पनि भनेको थिएँ मैले पहिला, इतिहासविद पनि भनेको थिएँ, एउटा भक्तपुरको एउटा किताबै हो उहाँ, एउटा इतिहासै हो, विश्वमोहन जोशी सर पनि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। म सबै सरहरूलाई एकमुष्ट स्वागत गर्दै हाम्रो दुईवटा नानीहरू पनि हुनुहुन्छ, उहाँहरूको नाम मैले छुट्याइहालेँ। जस्तै हाम्रो एउटा नानी हुनुहुन्छ विद्यार्थी पूजा शाखाकर्मी, यसै हाम्रो टेलिभिजनको पत्रकार हुनुहुन्छ अर्को रेणु तोयना बासु। हामी सबै हाम्रो स्टुडियोमा पाल्नुभएका सबै अतिथिहरूलाई एकमुष्ट स्वागत र सम्मान गर्छौँ। र मैले पहिलो प्रश्न हाम्रो समाजसेवी सूर्यराम श्रेष्ठ सरलाई यही जलवायु परिवर्तनको विषयमा हाम्रो यो टेलिभिजन र रेडियो जनसञ्चार सुन्नुहुने र हेर्नुहुने दर्शक श्रोतालाई अलिकति प्रकाश पारिदिनु सर, यहीँ हजुरबाट सुरु गरौँ।
नमस्ते। यो संसारमा जलवायु परिवर्तनले गर्दा धेरै हानि नोक्सानीहरू भइरहेको छ भन्ने कुरा यहाँले पनि भन्नुभयो। हानि नोक्सानी मैले पनि देखेको छु। जस्तै यो जलवायु परिवर्तन चाहिँ कसरी भयो त भन्ने बारे अब हाम्रो यो संसारमा युद्धहरू ठाउँ ठाउँमा भएको छ। अब इजरायलले प्यालेस्टाइनमा आक्रमण गर्यो, त्यसमा धेरै बमहरू खसेको छ, त्यसले गर्दा पनि असरहरू परेको छ। अनि साथसाथै विभिन्न ठुल्ठुला कल कारखानाहरू आधुनिक जमानामा त्यस्तो कल कारखानाले जुन धुवाहरू फाल्ने गरेका छन्, त्यसले पनि जलवायु परिवर्तनमा असर परेको छ। यसले गर्दा अनि मानवीय बढीभन्दा बढी मानवीय क्रियाकलापले नै यो जलवायु परिवर्तन भएर यो संसारलाई अप्ठ्यारोमा पारिरहेको छ। यसकारण जनताले नै यो मानवले नै यो सोच्नुपर्ने अवस्था छ।
सर एउटा कुरा नि सर, जस्तै सूर्यराम सरले भन्नुपर्दा यो जलवायु परिवर्तनलाई एकदम पहिलाको जस्तो, तपाईँ हाम्रो कार्यकाल भनौँ न, हामी अलिकति पुरानै मान्छे नै हो, पहिलाको जस्तो सिस्टममा ल्याउनलाई के भूमिका खेल्नु पर्ला समाजले?
हजुर हजुर हजुर, यो त्यही मैले भन्न खोजेको पनि त्यही हो।
हजुर
किनभने मानवहरूले अब जस्तै हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने पहाडमा पहिरो र भूस्खलनले गर्दा जनताले दुःख भइरहेको छ। त्यसरी नै तराईमा चाहिँ बाढी र त्यो पानीको डुबानले गर्दा धेरै मानिसहरू हरेक असार श्रावणमा मानिसहरू दुखित भइरहेको छ। तर यो देशका सरकारले यो बेला चाहिँ झरीको समयमा यसलाई चाहिँ बचाउनु पर्छ भन्ने कुरा सरकारले सोच्नुपर्ने हो, तर सोचेको छैन। किनभने यो त वर्षेनी उहाँहरूले बेहोरिरहेको हो, नेपाली जनताले बेहोरिरहेको हो, सरकारले पनि थाहा छ। तर यसमा चाहिँ जुन काम हामी मानवीय रूपले गर्नुपर्ने त्यो गरेको जस्तो नभएर यहाँ पनि नेपालमा पनि त्यस्तो भइरहेको छ। यो त विश्वव्यापी रूपमा नै अन्य देशहरूमा पनि अब यहाँ त कल कारखाना ठुल्ठुलो छैन। अब यहाँ पुरानो पुरानो गाडीहरू गुड्ने कारणले गर्दा, धुवाँ धुलोले गर्दा मानिसहरूलाई जलवायुको कारणले गर्दा सास्ती खपिरहेका छन्।
सर म पछि आउँला हजुर।
हजुर।
हाम्रो जस्तै कला संस्कृति अभियन्ता सत्य सम्मेलन राज शर्मा सरको विचारमा ठ्याक्कै हाम्रो भक्तपुरकै मातहतमा रहेर हामीले कुरा गर्नुपर्दा नि यो जलवायु परिवर्तन अथवा जलवायुमा समस्या देखेको कारण के के हुनसक्छ सरले भन्नुपर्दा?
सबैमा दर्शकवृन्द सबैमा पहिला अभिवादन, नमस्ते, नमन गर्छु सबैमा। खास चाहिँ नि यो ग्लोबल विश्वव्यापी नै जलवायु परिवर्तन भएको हामीले देखिरहेछौँ, पढिरहेछौँ, समाचारमा सुनिरहेका पनि छौँ। सो मेरो सानैबाट तर्क छ, हामीले वन विनाश गऱ्यौँ। त्यो वन विनाश गर्दाखेरि जुन वनले दिनुपर्ने सबै प्राकृतिक स्रोतहरू हामीले बन्दिज भयो, घरहरू बन्दैछ, त्यसले गर्दाखेरि बन्दिज भएको भयो। दोस्रो कुरा सूर्य, जुन सूर्य हामी भगवानै भन्छौँ है, त्यो सूर्य चाहिँ नि तल पृथ्वीको अलि नजिक नजिक आइरहेछ, त्यसले गर्दाखेरि पनि धेरै जलवायु परिवर्तन भएको लाग्छ। अनि सर पहिलाको पूर्ववक्ता सरले भने जस्तै यसमा नदोहोरौँ। अहिले हामीले भक्तपुरमै भन्नुभयो, भक्तपुरमा हामी गाटापोलो भन्छौँ। गाटापोलो भनेको पाँचतले मन्दिर भन्नुहुन्छ, हामी गाटापोलो भन्छौँ। त्यो तमारीमा वर्षेनी चाहिँ नि भुसारा हुन्छ। भुसारा मतलब जन्मदिन, ह्याप्पी बर्थडे जन्मदिन हुन्छ। त्यो जन्मदिनमा पानी पर्नुपर्ने के, त्यो जन्मदिन गर्दाखेरि पानी पर्नै पर्ने। हरेक हामी, म त तमारीको बासिन्दा हो, हरेक बच्चादेखि पानी परेको छ। लास्ट इयरमा पनि पानी परेको थियो, यस सालमा पानी परेन। त्यो एउटा कस्तो सङ्केत भने यो जलवायु परिवर्तनको सङ्केत। अहिले हामी त त्यति जान्दैन, सरहरूको अरू साथीहरूले भन्नुहुन्छ यसबारेमा। अहिलेलाई म यति मात्र भन्छु, हामी यो रोकथाम हामी मानवले गर्नुपर्छ। यो रोकथामलाई पहिला हामी वृक्षारोपणले सुरु गराएर राम्रो हुने जस्तो लाग्यो। र धन्यवाद सर।
अब हाम्रो पत्रकार शिक्षक एवं कला संस्कृतिको पत्रकारिता नि गर्दै हुनुहुन्थ्यो होइन सरले?
ए हजुर, भन्नुहोस् सर।
होइन सरलाई मैले एउटा सोधेको प्रश्न छ नि।
हजुर,
अब हजुरले यो जलवायु परिवर्तनको जुन पत्रकारिता पनि गर्दै आउनु भएको छ नि, ठ्याक्कै भक्तपुरको हक यो हिसाब किताबमा चाहिँ नि जलवायु अलिक अनकन्ट्रोल छ क्या सर, प्रदूषण बढ्दो छ, त्यसको प्रमुख एउटै कारण के हुनसक्छ, के कारण या हामीले यसलाई जलवायुलाई नियन्त्रण गर्नलाई के भक्तपुरको लागि हजुरले के भन्नु पऱ्यो भने यहाँको लागि तपाईँ एउटा पालिका प्रमुख हुनुभयो भने के समस्या देख्नु भएको छ हजुरले र त्यसलाई के नियन्त्रण गर्नु पर्ला? हामी धेरै अन्त नजाउँ, देश विश्वमा नजाउँ सर।
हस् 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 हस्, हामी यहीँ भक्तपुरमै बस्छौँ। यहाँ धेरै भत्ताहरू खोलिरहेको छ, त्यो भत्ताहरूलाई नियन्त्रण गर्नु पऱ्यो होइन।
गुड, हस्, thank you sir, पुग्यो त्यति नै हो मेरो समस्या, त्यही देखाएको भएन है सर।
ओके,
मेरो आफ्नो मेरो उमेरै मैले पनि देखाएको छैन।
यो हुन्छ। हस् हस्,
भक्तपुरको प्रदूषणको प्रमुख समस्या भने इँटा भट्टा नै हो सर, होइन, कच्ची बाटाहरू नै हुन् जसले धुलो धुवाँ मात्रै दिइरहेको छ सर।
एकदम सर।
हाम्रो पत्रकार शिक्षक कृष्ण केसी सरको विचारमा अब यो अहिले हामीले जे कुरा गरिरहेको छौँ सर, जलवायु परिवर्तनले गर्दा समयमा पानी नपर्ने होइन सर, अब खेतीपाती यता तराईतिर त अहिले 47% पनि रोपाइ भएको छैन भनेर तथ्याङ्क आइरहेको छ सर। यसको कारण चाहिँ के हुनसक्छ सर? अब हामीले यो जलवायुलाई सही ट्र्याकमा ल्याउनलाई असारमा पानी नै पर्नुपर्ने, पुस माघमा जाडै हुनुपर्ने होइन, तुसारो पर्नुपर्ने, हिमपात हुनुपर्ने, जुन अहिले सिस्टम अलिक आउट भयो जस्तो छ के सर। अब गर्मीमा गर्मी नहुने, जाडोमा जाडो नहुने, जुन पहिला पहिला कुहिरोहरू लाग्थ्यो त्यो कुहिरो पनि अलि हटे जस्तो छ। यिनीहरूलाई एउटा सही ट्र्याकमा ल्याउँदा अब तपाईँ हाम्रो भूमिका के हुनसक्छ, यसको समस्या के होला, यसको निराकरण पनि अलिकति बताइदिनु सर। हजुर
अवसरको लागि सबभन्दा पहिला अवसरको लागि धेरै धेरै धन्यवाद। यहाँले पनि पक्कै पनि यहाँले भने जस्तो म अलिकति बच्चा बेला हुँदाखेरि ठ्याक्कै असारमा देखिने गरी पानी पर्थ्यो क्या।
हो
असार भनेको देखिने गरी पानी पर्थ्यो। अब यही वर्षको कुरा गर्ने हो भने असारै आएको हो कि होइन, खासै पानी परेकै छैन। साउन भइसक्यो, अब धान रोपाइँ यसरी नै सकिरहेको छैन। त्यसकारण ठ्याक्कै जलवायु परिवर्तनको असरहरू हामीले फिल गरि नै रहेछौँ होइन। यो समयमा यति धेरै गर्मी त यो अघि भएकै थिएन जस्तो लाग्छ मलाई। पछिल्ला वर्षहरूमा गर्मी हुने, यहाँले भने जस्तो अतिवृष्टि, अनावृष्टि होइन, पानी पर्नुपर्ने बेलामा पानी नपर्ने, पानी पर्नुपर्ने बेलामा नपर्ने, नपर्ने बेलामा पर्ने, यो यति धेरै गर्मी हुन नपर्ने भइरहेछ होइन।
हो
यसमा चाहिँ अघि हामीले अगाडि कुराकानी गरे जस्तै मानवीय कारणले पनि भइरहेछ, अब प्राकृतिक कारणले पनि हुन सक्छन्। अहिले त हाम्रो काठमाडौँ, विशेष गरेर काठमाडौँ उपत्यका त कङ्क्रिटको जङ्गल भन्छौँ हामी, यहाँ त घरै घरले भरिसक्यो। यसो सानो यसो एकछिन हरियो हेरौँ भन्यो भने जताततै घरै घर भइसक्यो। यसले गर्दाखेरि चाहिँ अब जुन पहिलाको नेचर थियो त्यो बिग्रिसक्यो, पहिलाको त्यो भट्काइसक्यो। यसो जङ्गल देख्न पाइँदैन हाम्रो भक्तपुरकै कन्टेक्समा, यसो थुम्को देखाउन पाइँदैन, त्यहाँ जो जो लगाएर प्लानिङ गरेर घर जग्गा बनाइहाल्ने। यो भक्तपुरको सूर्यविनायक र चाँगुनारायण नगरपालिकाको कुनै वडा छैन अथवा कुनै एउटा निश्चित ठाउँ छैन जहाँ खाली ठाउँमा जङ्गल मासेर प्लटिङ गर्ने र जग्गाको मूल्य बढाउने। त्यसकारण हामीले जुन प्राकृतिक विपत्तिको कारण नै यही भइरहेछ। अहिले हाम्रो अहिले पनि अब अहिलेसम्म त सौभाग्यवश हुन पाइरहेको छैन, जताततै खनिरहेछ डोजरले, कुन बेला त्यो सबै भाँसेर घरै जमिनमा हुने मान्छे बेपत्ता हुने भइरहेछ। त्यसकारण चाहिँ हामी आफैले पनि यसको जिम्मेवारी लिनुपर्छ र अबको वर्षहरूमा पनि यो समस्यालाई हामीले गम्भीर रूपमा लिएनौँ, यसलाई ठुलो इस्यु बनाउँदैनौँ भने चाहिँ भविष्यमा त्यसको असर हामीले नै खेप्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ म सबैलाई यो विषयलाई गम्भीर रूपमा लिन र आफूले गर्न सक्ने जे गर्न सक्छौँ, घरमा एउटा रुख रोप्न सक्छौँ भने एउटा रुख रोप्न। अहिले त हाम्रो महानगरपालिका नगरपालिकाले नै बाध्य बनाइरहेछ, हामीले त्यति धेरै अचेत मान्छे छौँ, एउटा रुख रोप्न।
होइन सर, एउटा छ नि सर, जस्तै अहिले कति पालिकाहरूले घरको सम्पन्न दिँदाखेरि 5वटा 6वटा रुख रोप्नुपर्ने दिएछ।
हजुर हो, रुख रोप्नुपर्छ। हो हो।
जस्तै भक्तपुरको हकमा भक्तपुरले यो सिस्टमलाई फलो गरेको छ कि छैन सर? यो रुखहरू नरोपिकन घरको सम्पन्न नदिने अथवा जग्गै हाल्न नदिने
मेरो जानकारीमा छैन।
छैन।
जस्तो अहिले भक्तपुरको चारवटा नगरपालिकाहरू छन्, तिनीहरूले चाहिँ गरिराखेका छैनन्। अहिले यो भक्तपुर नगर चाहिँ कोर कन्टेक्स्ट भयो, मध्यपुर थिमी कोर भयो होइन, त्यता चाहिँ अलिकति लाउन नसकिने अवस्था भए पनि यो चाँगुनारायण र सूर्यविनायकमा चाहिँ नयाँ घरमा मजाले लगाउन सकिने अवस्था छ क्या। अनि हामीले पनि यो नगरपालिकाहरूले, कति नगरपालिकाहरूले हजुरले भने जस्तो एउटा रुख, एउटा घर बनायो भने एउटा रुख रोप्नुपर्छ भनेर उसले नियम बनाउँदा बनाउँदै पनि हामी अटेरी गरिरहेछौँ कि आफ्नै लागि हो।
हस् सर, ठिक छ। हाम्रो पत्रकार मणिराम लामिछाने सरमा जान्छु म। यही प्रश्न छ सर, यो जलवायु परिवर्तनको समस्या होइन सर, अब यसको निराकरण के गर्नुपर्छ? जस्तै अब हाम्रो कृष्ण सरले भन्नुभयो इन्डाइरेक्ट रूपमा यो अवस्थित बसोबासकै प्रमुख कारण जस्तो देखियो होइन सर। अब रुखहरू पनि छैन, पानीहरू पनि अहिले भुइँमा बग्दैन, सबै ढलहरूबाट जान्छ, पानीहरूको पनि लेभल तल गइरहेछ, दिन प्रतिदिन पानीको समस्या छ, जमिन कहीँ पनि खाली छैन, एकदम अवस्थित बसाइकै कारण जस्तो उहाँले भन्नुभयो रुखहरू पनि रोपाइ भएको छैन। सर, यो विषयमा जलवायु परिवर्तनको विषयमा हजुरले भन्नुपर्दा के भन्नुहुन्छ?
धन्यवाद सर्वप्रथम सरलाई। म यो क्षेत्रमा काम गरेको लामो समय भइसक्यो। वातावरण क्षेत्रमा भक्तपुरबाट हामीले वातावरण संरक्षण मञ्चले यो क्षेत्रमा काम गर्दै आएको छ। सबैभन्दा पहिला चाहिँ भक्तपुरमा प्रदूषण भनेको इँटा भट्टा भनेर 2059 सालमा वातावरण संरक्षण मञ्चको चाहिँ गठन गरेर त्यति बेला एउटा आन्दोलनै भएको थियो। त्यति बेला मान्छे मरेको, केही जेल परेको समेत अवस्था थियो। त्यसरी सुरु भएको वातावरण संरक्षण मञ्चले हरेक वर्ष चाहिँ विविध गतिविधिहरू गर्दै आएको छ। हामी अहिले ग्लोबल वार्मिङको कुरा गरिरहेका छौँ, त्यसको प्रभाव त प्रत्यक्ष परेकै छ, नपरेको होइन। जस्तै अस्ति मात्रै टिमोरे, रसुवाको टिमोरे त्यत्रो बाढी आएर ठुलो विनाश गर्यो, त्यहाँ धेरै मान्छेहरू हराए, कति बेपत्ता भए, कतिको अहिलेसम्म लास फेला परेको छैन, सयौँ मालवाहक ट्रकहरू गाडीहरू बगायो, जबकि त्यहाँ पानी ठुलो परेकै थिएन, सामान्य पानी परेको थियो। त्यो भनेको चाहिँ ग्लोबल वार्मिङकोबाट भइरहेको हो। माथि हिमालबाट तिब्बती क्षेत्रमा पानी परेर त्यहाँको चाहिँ हिमतालहरू फुटेर आएर त्यो नोक्सानी भएको हो। अब मैले आफूले अझ नजिकबाट हेरेको त मेलम्ची खोला, 77 सालमा मेलम्ची जहाँ त्यो सम्भवै नभएको ठाउँमा यति ठुलो चाहिँ लेदो आयो, त्यो कल्पनाभन्दा बाहिरको चाहिँ लेदोहरू आएर त्यहाँ भरिदिएर धेरै ठुलो 176 बिघा चाहिँ जमिन पुरै धान खेत पुरिदियो। धेरै नोक्सानी भयो मेलम्चीले। धेरै टाढा यहीँ सिन्धुपाल्चोकको कुरा हो, हाम्रो यो भक्तपुरसँगै, भक्तपुर त होइन काठमाडौँसँग जोडिन्छ सिन्धुपाल्चोक होइन, धेरै टाढाकै कुरा होइन, यहाँबाट 2 घन्टामा पुगिने ठाउँ हो यो धेरै। त्यस कारणले अर्को अब हामीले यहीँ स्थानीय स्तरमा हेर्दाखेरि यहाँको समस्या के हो भन्दा हिजोका दिनमा हामीले इँटा भट्टा भन्दै आएका थियौँ। अब अहिले त बिस्तारै इँटा भट्टाहरू नै नयाँ नयाँ प्रविधिमा चाहिँ ढल्दै गएको छ। गएको हामीले स्वच्छ वातावरण भन्ने एउटा म्यागजिन निकाल्छौँ हरेक वर्ष। त्यसमा गएको वर्ष मैले इँटा भट्टाका चाहिँ अध्यक्षसँग एउटा अन्तर्वार्ता लिँदा उहाँले चाहिँ हामीले नयाँ नयाँ चाहिँ प्रविधिहरू चाहिँ अहिले प्रयोग गरेर चाहिँ इँटा निकाल्दैछौँ भनेर, तर त्यो पर्याप्त छैन। छिमेकी मुलुक चाइनामा हेर्ने हो भने, अरू नजिकका देशहरूमा हेर्ने हो भने यति अत्याधुनिक चाहिँ प्रविधिहरू विकास गरेको छ, उहाँहरूले त्यस्तो गर्न सक्नु भएको छैन।
जस्तै मणिराम सरले यो विषयमा भन्नुपर्दा नि, अब यो इँटा भट्टाहरू चाहे भक्तपुर मात्रै कुरा नगरौँ, काठमाडौँ उपत्यकाभित्र काठमाडौँ, भक्तपुर, ललितपुरमा यो इँटा भट्टाहरू नयाँ दर्ता अथवा जुन रनिङमा छन् नि अहिले, यिनीहरूको नवीकरण रोक्नुपर्छ कि अथवा धागो कारखानाहरू धेरै छ, प्रदूषण जो धुवा धुलो फ्याँक्ने होइन, इँटा भट्टा त त्यसै छ तिनटै हाम्रो तिनटै जिल्लामा। अब यसलाई नवीकरण रोक्ने अथवा नयाँ दर्ता रोक्नुपर्छ कि अथवा कमिसन पैसा खाएर घरैपछि जहाँ जहाँ मिल्छ त्यहाँ त्यहाँ इँटा भट्टा दिने, यसलाई तपाईँ के भन्नुहुन्छ? तपाईँको
अब त्यो व्यवस्थित गर्नुपर्छ। मैले अहिले म होइन, इँटा भट्टा चाहिन्छ, आवश्यक छ, तर नयाँ प्रविधि छ त, धुवाँ नआउने धुवाँ रहित पनि त छ नि, अलिकति महँगो पर्छ।
होइन, काठमाडौँ भ्यालीको लागि इँटा भट्टा ठिक छ?
म त्यही भनिरहेको थिएँ अहिले। म जस्तै चाइनामा, छिमेकी मुलुक चाइनामा जहाँ धुवाँ रहित इँटा भट्टा बनासँग सकिन्छ, यहीँ हाम्रो अहिले माटाको भाँडाहरू बन्छ, त्यहाँबाट त धुवाँ त आउँछ त, आउँदैन आउने होइन, तर त्यसलाई आधुनिक गर्न सकिन्छ। त्यो त एक नम्बरको पहिलो मात्रै हो। त्योभन्दा बाहेक अहिले गाडीहरू हेर्नु त कति पुराना ती गाडीहरूले धुवाँ फ्याँकेको छ, अनि त्यहाँ चाहिँ त्यो के अरे हरियो स्टिकर टाँस्ने चाहिँ त्यो बसिया हुन्छ यातायातको कर्मचारी, तिनीहरू पैसामा बिकेर चाहिँ हरियो स्टिकर दिइदिन्छ।
हो।
यो कुराहरू त सरकारले हेर्ने कुरा हो। अब हामीले भनौँ एउटा हनुमन्ते हिजो आज र भोलि भनेर डकुमेन्ट्री बनाएको छौँ, जहाँ नगरकोटबाट सुरु भएको घट्टे खोला, हनुमन्ते खोला, महादेव खोला जे भने पनि सुरु हुँदै हुँदै माथिबाट यस्तो कल कल पानी अहिले त्यहाँ चाहिँ त्यहाँ मुहान पोखरीमा मान्छे नुहाउनेको भिड छ, त्योबाट हाम्रो यहाँ पानी भक्तपुर खानालाई ल्याइन्छ, त्यही पानी त्यही यहाँ आइसकेपछि नालीमा परिणत भएर त्यहाँ पुरा अब केही जीवै बस्न सक्दैन। त्यहाँ अहिले खोलामा माछा पाउँछ।
कहाँ चाहिँ समस्या देख्नुहुन्छ सर?
अब
जस्तै तपाईँले भन्नुपर्दा यो 30-35 वर्ष भयो होइन, एमाले काङ्ग्रेस माओवादीले एक छत्र राज गरेको छ होइन, लोकतन्त्र गणतन्त्र आइसक्यो। अब यो सिस्टममा सिस्टम बसाल्न कुन चाहिँ सरकार अथवा कस्तो व्यक्ति आउनु पर्ला? सधैँ हामी अर्काको आलोचना टिका टिप्पणी गर्छौँ, तर सिस्टम ऐन हजुरले जस्तो विभिन्न प्रविधि किन ल्याउँदैन तपाईँ? अब चाहिँ नि कहिले अस्ट्रेलिया, कहिले डेनमार्क, कहिले अमेरिका होइन, क्यानाडा घुम्न जाने सरकार प्रमुखहरू, पालिकाका प्रमुखहरू त्यहाँ गएर एउटा सिस्टमै नसिकेर रक्सी खान सिकेर आउने, अनि नचाहिने नचाहिने प्रविधि सिकेर आउने, चाहिने प्रविधि चाहिँ एउटा पनि ल्याएको तपाईँ देख्नुहुन्छ?
छैन, बिल्कुल छैन।
कहिले होला तपाईँले?
अब एउटा कुरा यसकै एउटा म उदाहरण दिन्छु। नेपालबाट काठमाडौँ अत्यधिक फोहोर भयो भनेर नेपाल काठमाडौँका मेयर बालेन शाह जापानमा प्रविधि हेर्न जानुभएछ। त्यहाँ हेर्न जाँदाखेरि यो त प्रविधि त हामीले नेपालबाट लिएर आएको हो नि भनेपछि उहाँ छक्क पर्नुभएछ कि नेपालकै हेटौँडामा बनेको अहिलेको फोहोर प्रशोधन गर्ने मेसिन त्यो जापानमा चल्छ तर नेपालमा चल्दैन। भएछ कुरा के भने यो फोहोर मैलामा यति कमिसन आउँदो रहेछ, त्यो अलि त्यो हामीले सोचाइभन्दा बाहिरको कुरा रहेछ कि जस्तै यति यति वटा चाहिँ मलाई फोहोर सङ्कलन गर्न दिनुहोस्, तपाईँ कति पैसा खाने हो, पैसा त्यसरी पैसा दिने चलन रहेछ। अनि त्यसले के गर्छ, फोहोर सङ्कलन गर्नेले भने त्यो प्रत्येकको घर, होटेल, अफिसदेखि लिएर विद्यालय ती सबैबाट पैसा उठाउने, अनि केही निश्चित रकम चाहिँ त्यो जसले त्यो फोहोर सङ्कलन गर्ने तिनीहरूलाई दिने रहेछ। अनि किन राख्ने त्यो अत्याधुनिक प्रविधि मेसिन, त्यो त राख्यो भने त घाटा परिहाल्छ नि। हो, त्यो मानसिकता अहिलेको सबैभन्दा ठुलो हाम्रो चिन्ता भनेको मानसिकता भनेको कमिसन। कमिसन जहाँ धेरै आउँछ त्यहाँ काम दिने। अहिले हजुरले हेर्नुहोला, अहिले भक्तपुरका पालिका चारवटा पालिकामा प्रत्येक पालिकामा वातावरणको लागि भनेर बजेट छुट्याएको छ, तर वातावरणको केही काम गरेर देख्नुहुन्छ? भर्खरै अस्ति मात्रै हामीले एउटा जिल्ला समन्वयमा कार्यक्रम गऱ्यौँ, जिल्ला समन्वयमा वातावरण सम्बन्धी बजेट रहेछ। हामीले पहल पटक पटक पहल गऱ्यौँ, तपाईँहरूसँग बजेट छ, कार्यक्रम हामी केही गर्छौँ, बजेट हामीलाई दिनुहोस् भन्दा उहाँहरूले त्यसो होइन, संयुक्त गरौँ, हामी नै गर्छौँ, तपाईँहरू चाहिँ मान्छे चाहिँ जम्मा गर्नुहोस् न, सरोकार मान्छे बोलाइदिनुहोस् भन्नुभयो। हामीले पनि बोलाइदियौँ। उहाँले के गरिदिनु भने दुईजना चाहिँ पुरा त्यहाँ चाहिँ त्यो विज्ञहरू भनेर त्यहाँबाट अन्तर्क्रिया भनेर राखिदिनु भयो, वाचन गराइदिनु भयो, भत्ता दिनुभयो, खाजा टन्न खुवाउनु भयो, सिद्धाइदिनु भयो। तर त्यसैबाट चाहिँ केही बोट बिरुवा राखिदिएको भए अथवा नयाँ कुराहरू चाहिँ ल्याइदिएको भएदेखि वातावरण यसरी सफा गर्न सकिन्छ, जनचेतनाका कार्यक्रम गरिदिएको भए। अस्ति मात्रै आज 3 दिन अगाडि हामीले ठिमीमा त्यहाँको एउटा स्कुलमा ग्ल्यान्ड स्टोन भन्ने स्कुलमा, ग्ल्यान्ड स्टोन एकाडेमीमा हामीले बच्चाहरूलाई एउटा चाहिँ डकुमेन्ट्री देखाएका छौँ। हनुमन्ती हिजो आज र भोलि भनेर माथि कस्तो छ, तल कस्तो छ र त्यो कसले यस्तो गरेको, हिजोको अवस्था के थियो, आज कस्तो छ भनेर अस्ति मात्रै हामीले डकुमेन्ट्री देखाएका छौँ। हो, यी जनचेतनाका कार्यक्रमहरू किन हुँदैन? योभन्दा अगाडि हामीले महिलाहरूको 8वटा चाहिँ सहकारीलाई देखाएका थियौँ होइन। यो चाहिँ पालिकाले किन गर्न सक्दैन? उनीहरूले चाहिँ खालि त्यो भत्ता आउने र चाहिँ यो अन्तर्क्रिया कार्यक्रम भन्यो, गोष्ठी भन्यो, छलफल भन्यो, अनि त्यसबाट भत्ता मात्रै बुझ्ने।
हस् सर, समय साथ दियो भने म हजुर कहाँ फेरि आउँछु।
हस्
त्यो हजुरले त्यो हाम्रो प्रविधिलाई अलिकति 4 दिन पनि प्रश्न गर्नु पर्ला त्यो हाम्रो त्यसलाई होइन सर।
हस्।
अब आउला। अब हेर्नु न, यो जलवायुको कारणले अहिले तपाईँले बाहिर सुकाएको सेतो सर्ट पनि कालो हुन थालिसक्यो धुवाँ धुलोको कारण, होइन? यो प्रदूषणलाई कम गर्न तपाईँ हाम्रो एउटा विद्यार्थीदेखि लिएर यत्र ठुल्ठुला सरहरू हुनुहुन्छ, अब तपाईँ हाम्रो भूमिका के हुनसक्छ? अब किन यो जलवायुको यो सिस्टमै आउट भइसक्यो कि अहिले सिस्टम आउट भयो है, यो सिस्टमलाई सही ट्र्याकमा ल्याउनलाई अथवा यसलाई जलवायुलाई अलि नियन्त्रणमा ल्याउन तपाईँ हाम्रो भूमिका के हुनसक्छ?
नमस्कार सर्वप्रथम सबैजनालाई, अनि धन्यवाद मलाई यहाँ यस बोल्न अवसर दिनुभएकोमा। अहिले चाहिँ हजुरले भने जस्तै जलवायु परिवर्तन एकदमै धेरै नै भइरहेको छ। नेपालमा मात्र होइन, विश्वभर नै अहिले जलवायु परिवर्तन भइरहेको छ। र अहिले गर्मीको टाइममा अत्याधिक गर्मी प्लस जाडोमा पनि अत्याधिक गर्मी नै छ अहिले, होइन? पहिला जस्तो जाडो छैन। अनि साउनमा पनि अहिले पानी परेकै छैन, जति पानी पर्नुपर्ने त्यति परेको हामीले देखेका छैनौँ। साउन जस्तो पनि भइरहेको छैन। गर्मी पहिला भक्तपुरमा अलिक धेरै गर्मी हुने बित्तिकै पानी पर्थ्यो भने अहिले पानी परिरहेको अवस्था छैन, गर्मी मात्रै बढिरहेको अवस्था छ। अनि यसको लागि चाहिँ यो सबै धुवाँ धुलो हजुरहरूले भनिसक्नुभयो होइन, धुवाँ धुलोकै कारणले चाहिँ यस्तो भइरहेको छ। यो धुवाँ धुलोलाई अलिकति मेन्टेन गऱ्यौँ भने, अलिकति ब्यालेन्समा ल्यायौँ भने चाहिँ हामीले यो जलवायु परिवर्तनलाई कम गर्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ। म यति मात्रै भन्न चाहन्छु, धन्यवाद।
अब हाम्रो यही जनसञ्चार एफएम जनसञ्चार टेलिभिजनको पत्रकार रेणु तोयना बासुजीको विचारमा होइन, सरहरूको कुरा सुनिसक्नुभयो, अब यही समस्या देखिहाल्नुभयो।
हजुर,
अब सरकार भन्छ यो वर्ष असाध्यै अत्याधिक पानी आउँछ भन्छ, अब तथ्याङ्कहरू तराईमा 47% पनि खेत रोपेको छैन भन्छ। सरकारको तथ्याङ्क फेल हो कि अथवा जलवायु हाम्रो नियन्त्रणमा नआएको हो कि अथवा मौसमविद फेल भएको हो कि अथवा के हो समस्या, तपाईँ कहाँ देख्नुहुन्छ यहाँ? यो अलिकति भनिदिनु न तपाईँलाई।
प्रश्नको लागि धन्यवाद। अनि मलाई यो बोल्न दिनुभएकोमा, अवसर दिनुभएकोमा धन्यवाद। यो अब जलवायु परिवर्तन यता अब हाम्रो सरहरूले भन्नुभएको जस्तै सबै भनिसक्नु भएको छ। हजुरले भने जस्तै अब केही समय पहिला त यो हजुरले भने जस्तै यो मौसमविदहरूको पनि ठ्याक्क ठ्याक्क मिल्थ्यो होइन उहाँहरूको।
हो
अब चाहिँ खोइ अब विज्ञ परिवर्तन भएको हो कि के हो त्यो थाहा भएन मलाई पनि होइन। अहिले चाहिँ अस्ति भर्खर चाहिँ धेरै समय पानी पर्छ भनेर होइन, म चाहिँ अब घुम्न जान मन पराउने मान्छे, त्यो पानी धेरै पर्छ भनेर घुम्नै गइएन क्या, तर पानी एक ठाउँ परेन। त्यस्तो छ अहिले भन्नाले मान्छेहरूलाई त्रास भयो नि त, त्यो एउटा पर्ने भनेको ठाउँमा पर्ने, अनि पर्दैन भनेको भन्ने बेलामा मान्छेहरू ट्राभल गर्दा त धेरै समस्याहरू आयो नि त, त्यो पनि एउटा भयो।
हो हो
अनि अब यो जलवायु परिवर्तन कम गर्नको लागि त पहिलो काम त हामीले अघि सरले भन्नुभएको छ अव्यवस्थित प्लटिङहरू नै बन्द गर्नु पर्यो। अनि अर्को भनेको चाहिँ वृक्षारोपण नै गर्नु पर्यो। अनि हामीले अहिले नयाँ प्रविधि अपनाएको छौँ भन्दैमा चाहिने ठाउँमा चाहिँ नयाँ प्रविधि अपनाएका छैनौँ। अघि सरहरूले भने जस्तो अब यो कल कारखानाहरू बन्द गर्ने होइन क्या, त्यसलाई व्यवस्थित गर्ने हो, प्रविधि मैत्री बनाउने हो। त्यसलाई अब हामीले इँटा भट्टाले प्रदूषण गर्छौँ भन्छौँ नि, त्यो इँटा भट्टा आएन भने हामीले घर कसरी बनाउने त, बाहिरबाट ल्याउने इँटा होइन, त्यो भयो नि त। त्यो भएको कारणले हामीले चाहिँ कल कारखाना बन्द गर्ने होइन, कल कारखाना चाहिँ कसरी व्यवस्थित गर्ने, प्रविधि मैत्री बनाउने भन्ने कुरा हो होइन। अनि त्यो कारणले गर्दा अर्को भनेको चाहिँ हामीले अब अर्को प्रविधिको कुरा गर्दाखेरि चाहिँ अब त्यो चाहिने ठाउँमा प्रविधि गरिरहेछौँ। अर्को चाहिँ अब हामीले पिच गरिरहेछौँ या अरू नै केही केही हामीले गर्छौँ नि, ओछ्याउ के अरे यो इँटाको ठाउँमा यो ढुङ्गा ओछ्याउने अरू अरू गरिराखेको छ, त्यो भन्दाखेरि टाइलहरू ओछ्याउँछौँ होइन। त्यो भन्दाखेरि पनि पानी सोस्ने अहिले अरू प्रविधिहरू पनि आएछ नि त, तर त्यो चलेको छैन क्या। त्यो अघि भन्नुभएको जस्तै कमिसनको कुरा छ, त्यसमा कमिसन पाउनु भएन, त्यो चलेन। नभए त इँटा अहिले ब्लकहरू पनि त पानी सोस्ने ब्लक पनि त निकाल्नु भएको छ नि त, तर त्यो चलेको छैन। किन भन्दाखेरि त्यहाँ कमिसन पाउनु भएन क्या। अनि त्यो भएको कारणले चाहिँ पानी जमिनले जति अब पानी परेको त्यो पानी सोस्न पाएन, त्यो सबै ढलमा गयो, डाइरेक्ट ढलमा गयो, त्यसपछि खोलामा गयो, सक्यो, जमिनले पानी सोस्न पाएन। त्यही भएर अहिले जमिनले यतिकै पनि वन जङ्गल नभएको कारणले पानी सोस्न पाइरहेको छैन। अनि अलिकति हाम्रो वर्षाको कारण आउने पानी पनि जमिनले सोस्न पाएन। त्यो कारणले गर्दाखेरि अहिले दिनदिनै तपाईँहरूले समाज घटिरहेछ होइन।
पानीको लेभल पनि घटिरहेको छ।
अनि दिनदिनै यही कारणले गर्दाखेरि यो सडक भाँसिने, कहिले गाडी हराएको छ, कहिले गाडीको पाङ्रा धसिया छ, कहिले के भएको छ भन्ने भइरहेछ नि त। मलाई चाहिँ त्यो जस्तो लाग्छ। त्यही भएर प्रविधि मैत्री चाहिँ बनाउनु पर्यो, त जहाँ हुनुपर्ने त्यहाँ भइरहेछ त जहाँ नहुनुपर्ने त्यहाँ भइरहेछ जस्तो मलाई लाग्छ।
अब हाम्रो सर हुनुहुन्छ स्वतन्त्र देशभक्त पत्रकार राजन कार्की सर।
हाम्रो यो देशभक्त पत्रकार भनेको के हो सर, अलिकति यो परिचय दिनु। किनभने एमाले, काङ्ग्रेस, माओवादी अनि मधेसवादी होइन सर, सबै पार्टीको पत्रकार भएको हुनाले हजुरले यो देशभक्त पत्रकार राखेको हो कि यो अलिकति कारण भन्नु।
ठिक छ, अनि प्रसङ्ग यस्तो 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 मैले चाहिँ धन्यवाद आजको यो सन्दर्भ कार्यक्रम जनसञ्चार टेलिभिजन लगायत हाम्रो होल टिमलाई चाहिँ संयुक्त सरको टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हामी चाहिँ देशभक्त होइन कि के हो?
अब हजुरले सोधिहाल्नुभयो, के भन्नुभयो, देशभक्त होइन यस्तो
मैले भने एमाले, काङ्ग्रेस, माओवादी अथवा मधेसवादीको अरू पत्रकार हजुर चाहिँ देशभक्त हो कि, मैले यो अलिकति क्लियर गर्नु।
यो कस्तो भयो भने मैले चाहिँ के सोचेँ भने मैले सुरुदेखि नै म जब चाहिँ अब अलिकति भनौँ न यो राजनीतिक फिल्डहरू पोलिटिकल कुरा गरे जस्तो हुन्छ, राजनीतिक फिल्डमा आउँदाखेरि के सोचेँ भने यहाँ विभिन्न पार्टीहरूले चाहिँ देशभन्दा पार्टी ठुलो भनेर पार्टी र जनताको लागि भनेर हिँड्न थाले होइन। मैले चाहिँ अब पार्टीभन्दा माथि उठेर हामी सबै एकचोटि देशभक्त भएर जाउँ। यो देशभक्त भएर गएपछि अब देश चाहिँ गम्भीर सङ्कटमा पनि छ, यो राजनीतिक हिसाबले अन्तर्राष्ट्रिय भू राजनीति र नेपालको आन्तरिक राजनीतिक हिसाबले पनि सङ्कटमा परेको हुनाले अब हामी सबै पहिला पार्टीभन्दा पनि देशमाथि शिरमा राखेर जाउँ भनेर देशभक्त भनेको।
अहिले हजुरले देखाएको जस्तो यो जुन हाम्रो सरकार छ नि, अथवा सरकार होस् अथवा प्रतिपक्ष होस्, सबै पार्टीकै पत्रकार जस्तै देखिन्छ कि यो न्युजहरू पनि होइन सबै?
हजुर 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 यस्तो हजुरले म बताइदिन्छु कि भने जस्तो पार्टीहरू छन्, मानिलिउँ अब यहाँ निर्वाचन आयोगको तथ्याङ्क अनुसार 132-33वटा पार्टी कति छ, ती पार्टी मध्येमा सबै एउटा न एउटा लाइन लागेर हिँडेका छन्।
हो।
अनिखेरि न्युज पनि कस्तो आउँछ भने एउटा पार्टीको एमालेको पत्रकारले रिपोर्टिङ गरेको ठाउँमा 8 जनाको मृत्यु भन्यो भने काङ्ग्रेसको पत्रकारले रिपोर्टिङ गरेको ठाउँमा 9 जनाको मृत्यु भनेर आउँछ। त्यति नै चाहिँ न्युजमा चाहिँ विभिन्न चाहिँ फरकहरू आइसकेको छ। यो कुराहरू हजुरलाई थाहै छ होइन। अब त्यसो भएको हुनाले यो पार्टी नै पछि र अनिखेरि अब जस्तो उदाहरणको लागि यो के अरे पहिला पहिला हाम्रो तिथिमिति यो संस्कृतिको बारेमा दरबारबाट अथवा उसबाट भन्दाखेरि के भन्थ्यो भने एउटै तिथि हुन्थ्यो, गाई जात्रा अथवा जनै पूर्णिमा अथवा चाडपर्व जेसुकै भनौँ न, तिनीहरू एउटै तिथिमा हुन्थ्यो। अहिले पार्टीको मान्छेहरू भर्ना गरेर एउटाले 11 गते टिका लाउने भन्छ, एउटाले 12 गते टिका लाउने भन्छ, एउटाले 13 गते टिका लाउने भन्छ है, त्यहाँ पनि विकृत छ। अब सम्बन्धित विषयमा जाउँ सर।
होइन, जलवायु परिवर्तनले पारेको असरकै विषयमा हाम्रो यो व्याख्या भूमिका होइन सर, हाम्रो बहस छलफल भइरहेछ विभिन्न हाम्रो।
हजुर हजुर। जलवायुमा चाहिँ अब कस्तो छ भने अब यो हाम्रो सानो देश नेपाल त अब यो कार्बन उत्सर्ग गर्ने देशमा पर्दैन। विश्वका ठुला ठुला चाहिँ बहुराष्ट्रहरू, शक्तिशाली राष्ट्रहरू विभिन्न चाहिँ होडबाजी मार्फत विभिन्न चाहिँ कार्बनहरू उत्सर्ग गरेर यो ब्रह्माण्डलाई नै खतम पार्न लागिसकेका छन्। त्यसकै सेरोफेरोमा अब हाम्रो नेपालमा पनि छिरिरहेका छ। अब हामीले चाहिँ त्यो गर्न नसके पनि, त्यो अन्तर्राष्ट्रहरूलाई हामीले दबाब दिन नसके पनि हामी एउटा कमजोर गरिब राष्ट्र भएको हुनाले हाम्रो यहाँ आन्तरिक जलवायुलाई चाहिँ हामीले रोक्न सक्थ्यौँ, तर त्यो पनि रोकिएन। त्यो किन रोकिएन भन्दाखेरि अब जस्तो अघि कुराहरू आयो चाहिँ जथाभावी बस्ती, यो चाहिँ प्लटिङ गर्ने, घर बनाउने होइन। अब तपाईँको एउटा गाउँमा बाटो लगाएको छ, तपाईँको तलबाट 10 किलोमिटर खनेर त्यो सृष्टिकालदेखिको पाखा पर्वतलाई फोरेर लगाएको छ, एउटा घर छ, त्यो घरलाई तलै बस्तीमा ल्याउने एउटा राज्यको त्यो समेत नीति छैन। त्यो सृष्टिकालदेखिका मुहानहरू, खोलाहरू, डाँडाहरू भत्काएर जङ्गलहरू नाश गरेको छ। त्यस्ता कामहरू छन्। अनि यो हाम्रो काठ एरियामा तपाईँ जानुहोस्, हरेक यो नगरपालिका भित्रभित्र काठ एरियामा जानुहोस्, त्यहाँ अहिले तपाईँको इँटा भट्टा भन्दा पनि इँटा भट्टा त क्रमशः कम हुँदै गइसकेको छ, वातावरण मैत्री हुँदै गइसकेको छ। तर त्यहाँ के छ भने अहिले तरकारी खेती, तपाईँको यो के अरे फार्महरू, गाईबस्तु फार्महरू, यो विभिन्न किसिमकाहरू छिरेर नाक थुनेर हिँड्नुपर्छ। तपाईँको पुरै विषादी प्रयोग भइसकेको छ। त्यो विषादीले गर्दाखेरि यहाँ जलचरहरू, तपाईँको माछा, भ्याक्ता, सर्पै भनौँ, धेरै कुराहरू नष्ट भइसक्यो। अब हजुरलाई नै थाहा छ, मैले यो बताइरहनु परेन, सृष्टिको हरेक यो पृथ्वीको सृष्टिको हरेक जीवजन्तु अथवा वनस्पति यो एक आपसमा जीवन चाहिँ इकोसिस्टममा छ, एकले अर्कालाई चाहिँ बचाइराखेको हुन्छ होइन सर। त्यस्तो अवस्थामा त्यो बिचमा अलिकति ग्याप हुँदासाथ त्यसले यो सृष्टिको सन्तुलनलाई नै अप्ठ्यारो पार्छ। यी कुराहरू सोचिएको छैन। अब तपाईँको स्थानीय लेभलमा स्थानीय निकायमा भएका राजनीतिक कुरा गर्यो, पोलिटिसियनकै आउँछ। खास यो पोलिटिसियनले के गरेको छ भने यो सब बिगारेको चाहिँ पोलिटिसियनले हो, यो हामीले भनिरहनु परेन होइन। यिनीहरूको के रहेछ भने खालि के गर्ने, आफ्ना कार्यकर्ता पाल्ने, बाहिरबाट मान्छे ल्याउने, खोला किनारामा राख्ने, उता चाहिँ उसमा राख्ने, अनि प्लटिङ गर्ने, अनि प्रति जग्गा यो काठ एरियाको एउटा अलि यसो सोझो मान्छेको त्यो अलि व्यवहार बिग्रेको मान्छेलाई एक रोपनी किन्ने, त्यो सँगै पाखै हाल्ने। यो तपाईँको यो भक्तपुरको यो अधिकांश पाखाहरू दर्ता भइसकेको छ। तपाईँको यो पार्टीहरूले चाहिँ के गरेका छन् भने समानुपातिकमा परेको पार्टीलाई सहयोग गरेको जिल्लामा मिलाउँछ, नापीमा मिलाउँछ, सिडिओमा मिलाउँछ, अदालतमा मिलाउँछ, जम्मै यो अब सबै कुरा हजुरले यो देखिरहनु होला। धेरै पाखा पर्वतहरू दर्ता गरिसकेको छ। अनि 5 रोपनी बाँड्दै उनीहरूलाई 50 रोपनी हाल्यो। त्यो तपाईँको सृष्टिकालदेखिका ढुङ्गाहरू खनेको छ, पहाड पहिरो आएको छ। हाम्रो यो उत्तरी र यो पूर्वी क्षेत्र, यो दक्षिण क्षेत्रमा टोटल त्यस्तो भइसक्यो। सब जग्गाहरू प्रतिहरू दर्ता भइसक्यो, वन जङ्गल ध्वस्त भइसक्यो। अनि त्यहाँबाट खनेर आएपछि वार तपाईँको बर्खा लागेपछि के हुन्छ, त्यो पाङ्गो माटोसहित आउँछ। अनि यहाँ ढलजाम हुन्छ, ढलजाम गरेपछि बस्तीमा छिर्छ, बस्तीमा छिरेपछि त्यो विभिन्न उहरूले गर्दाखेरि फोहोरहरूले गर्दा किरा फटङ्ग्राले गर्दाखेरि अर्को चाहिँ मानवीय स्वास्थ्यमा उ गर्छ। यो धेरै कुरा छ सर, यो हाम्रो कदम कदममा वातावरणसम्म हामीले चाहिँ सम्बन्ध राख्छौँ, ती कुराहरूलाई व्यवस्था।
हस् सर, हस्, हामी समय पुग्यो भने हजुरसँग म फेरि आउँछु।
हस् हस्
त्यो हजुरले त्यो हाम्रो प्राइभेट सामान चाहिँ यता सरलाई सर पास गरिदिनु होला।
हस् हस् त।
हाम्रो पत्रकारितामा रिपोर्टिङ पनि गर्नुहुन्छ सर, र उहाँ एउटा कर्मचारी पनि हुनुहुन्छ लक्ष्मीप्रसाद घाँसुला सर। सरले भन्नुपर्दा नि भक्तपुरमा यो वर्षैपछि यो फेसबुकहरूमा डुङ्गा देखिन्छ क्या सर, कागजको डुङ्गा, थाहा छ हजुरलाई?
हजुर,
पानीको एकदम यहाँ त त्यो फेवाताल जस्तो हुन्छ क्या सर। त्यो कारणहरू पनि होइन उहाँ सरले भने जस्तो यो वरिपरिबाट आएको बाढी पहिरो प्लटिङको कारणहरू हो कि होइन सर? त्यो बाढी पहिरोलाई नियन्त्रण गरेर हामीले त फेसबुकमा हेर्ने हो, सधैँ डुङ्गा चलाएको देखिन्छ है। हाम्रो प्रधानमन्त्रीजीले पनि अथवा महेश बस्नेतजीले पनि यहाँ डुङ्गा चलाएको भनेर रिस गर्नुहुन्छ कि कहिले काहीँ फेसबुकमा देखाए है सर, फेसबुकमा है डुबेर देखिन्छ क्या भक्तपुर।
देखेँ मैले पनि फेसबुकमै देखेँ।
यसको लागि के उपाय गर्नुपर्छ सर?
फेसबुकै देखेँ।
समस्या कहाँ छेउछ? हजुर एउटा भक्तपुरवासी भएको हुनाले त्यो समस्याको विषयमा जे देखाएको छ, जे महसुस छ हजुरले भनिदिनु न, त्यसलाई त्यसको के गर्दा त्यो पानी जम्दैन सर? समस्या के भएर हो अथवा यसको निराकरण कसरी गर्न सकिन्छ सर?
सर्वप्रथम त नमस्कार, प्रश्नको लागि धन्यवाद। खास भन्यो भनेदेखि यो विश्वव्यापी नै हो कि जलवायु परिवर्तन भनेको।
हजुर
यो उपत्यकाको हकमा भन्नुपर्दाखेरि यो मुख्यतः हाम्रो चाहिँ अव्यवस्थित बसोबास, अव्यवस्थित हाम्रो चाहिँ प्लटिङ होइन, अनि माथिबाट जुन प्लटिङ गर्दै जान्छ त्यहाँ चाहिँ जुन माटो झिक्दै समय हुन्छ, जुन त्यो माटोहरू चाहिँ तल आएर हाम्रो खोला नाला जाम पारिदिन्छ, अनि हाम्रो चाहिँ बाटो अथवा घर बस्तीमा चाहिँ पानी छिरेर हाम्रो चाहिँ बसोबास नै अव्यवस्थित भइसकेको छ, अस्तव्यस्त भइसकेको छ।
हजुर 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 जाम पारिदिन्छ, अस्तव्यस्तै हुन्छ।
त्यही भएर यो गर्नलाई जस्तै अब यो मात्र होइन कि अब हाम्रो बसाइसराईको कारण जुन सबैजनाले जुन ठाउँमा चाहिँ हाम्रो चाहिँ यो सेवा सुविधा छ नि त्यहीँ बसोबास गर्ने होइन। नेताहरूको पोलिसीले पनि के गरेको छ भनेदेखि हाम्रो चाहिँ पोलिसी अनुसार चाहिँ खास चाहिँ गाउँ गाउँमै सुविधा दिनुपर्ने होइन, अथवा स्थानीय तहमै त्यहाँ सबै चिज स्वास्थ्य शिक्षा सबै चिज गर्नुपर्ने, त्यो राम्रो गरिरहेको छैन नेताहरूले। त्यही भएर पनि हाम्रो चाहिँ यो उपत्यकाभित्र चाहिँ अन्तबाट बसोबास गर्ने धेरै हाम्रो चाहिँ जनसङ्ख्या बढ्यो र यहाँ चाहिँ धुवाँ धुलो जस्तै हाम्रो चाहिँ यो गाडीहरू होइन, गाडीहरूले पनि धुवाँ धुलो धेरै भयो। त्यसको सट्टा हाम्रो चाहिँ इलेक्ट्रिसिटी इभी गाडीहरू बाइकहरू अलि त्यसलाई चाहिँ बढी नै आयात गरेर त्यो चलायो भने अझै हाम्रो चाहिँ प्रदूषणमा पनि अझै कम हुने थियो। र साथसाथै हाम्रो चाहिँ उद्योगहरू छ नि, हरेक उद्योगहरू यो धुवाँ धुलो चाहिँ फ्याँक्ने उद्योगहरू छ नि, त्यसलाई चाहिँ अलिकति वातावरण मैत्री अथवा चाहिँ नयाँ प्रविधि त्यस्तोबाट चलाइदिएको भए अझै चाहिँ हाम्रो चाहिँ जति प्रदूषण छ नि त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने मेरो बुझाइ हो।
हजुर
यति भन्दै म चाहिँ बिदा हुन्छु।
त्यो यता अब हामी हाम्रो शिक्षक विश्वमोहन जोशी सर कहाँ आइपुगेका छौँ। हामी लगभग कार्यक्रमको नि अन्तिम अन्तिममा आइसकेका छौँ भनेर मैले हाम्रो प्राविधिक मित्रबाट जानकारी पाइरहेको छौँ। अब हाम्रो विश्वमोहन सरले भन्नुपर्दा मोटामोटी यो जलवायु परिवर्तनदेखि लिएर भक्तपुरको समस्या अथवा निराकरण अथवा के छ यो समस्यालाई निराकरण सहित सरले लास्टमा प्रश्न पारिदिनु पऱ्यो मेरो आदरणीय सर। ल
अवसरको लागि जनसञ्चार परिवारलाई धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण श्रोताहरूमा, साथीहरूमा म यो उस अवसरको लागि आभार पनि व्यक्त गर्दछु। र छोटोमा भन्नुपर्दाखेरि सरले उठाउनु भएको जुन प्रश्न छ, समस्या छ, जो जलवायु परिवर्तन, जलवायु हावापानी सम्बन्धी समस्या भने यो नाम आफैले पनि विश्वव्यापी हो र विश्वभित्र एउटा सदस्य राष्ट्र हामी हौँ र त्यो राष्ट्रमा पनि एउटा जिल्ला हाम्रो भक्तपुर जिल्ला हो। र त्यसैले विश्वमा परेका विभिन्न किसिमका जुन जलवायु बिगार्ने हो त्यो ठुल्ठुला राष्ट्रहरूकै कारणले पनि ज्यादा भएको छ, जसलाई हामी यो एटमिक केमिकल वेपन्सहरूबाट सुसम्पन्न भएका छन् र होडबाजी गरेका छन् र युद्धको हात हतियारको व्यापार गरेका छन्। त्यस्ता राष्ट्रहरूकै कारणले नै व्यापक मात्रामा जलवायुमा परिवर्तन भयो, सारा हावापानी बिग्रियो। त्यसमा अब हाम्रो भक्तपुरको मामलामा भन्नुपर्दाखेरि यो हामी काठमाडौँ उपत्यकालाई ल्याउँ, भक्तपुरमा मात्रै भन्न अलि अप्ठ्यारो होला। काठमाडौँ उपत्यका भन्ने एउटा सानो पोखरी दह सुकेर बनेको एउटा बस्ती हो, त्यसलाई राजनीतिले भक्तपुर, कान्तिपुर, ललितपुर भनिदियो, भागभन्डा गर्यो।
ओहो, भाग भन्नु भयो
यो ठाउँमा अघि सरले भन्नुभयो जस्तै, कासुला सरले भने जस्तै यहाँ अनियन्त्रित रूपमा बसाइँसराई बढ्यो। कुनै पनि एउटा कुराको उसको चाहिँ क्यापेसिटी हुन्छ, म यति थाम्न सक्छु भन्ने कुरा।
सरले थाहा पाएसम्म पहिला यो बाढीको जुन यो भक्तपुरमा पानीको ठुलो ठुलो जुन त्यो थुनेर पोखरी बनाएको छ नि सर, त्यो समस्या थियो कि थिएन सर?
हजुर हजुर। अब यो बाल्यकालमा यहाँ यो नदी जमेर यताउति भएर पानीले यसरी जसै अहिले हामी दुःख भएको पाउँछौँ, कहिले चाहिँ अब हाम्रो राधे राधेमा हुने, कहिले हाम्रो यो जग्गा त्यो यसमा यहीँनिर नै हुने होइन, च्यामासिङबाट त्यो बाटोमा हुने, त्यस्तो मलाई थाहा थिएन।
हजुरले थाहा पाउँदा बाल्यकालको कुरा है सर यो चाहिँ। हो हजुर, हो ए
यो किन भयो भने के हाम्रो यो बसाइँसराईको अहिलेको कुरा मैले भने अनियन्त्रित। अहिले हाम्रो 77 जिल्लामा 74 जिल्लाका ठुला बडा मान्छे पनि महाभुटेहारा बदमास मान्छेहरू पनि यहाँ जम्मा हुन थाले र यहाँकोले धान्नै नसक्ने गरिकन घरहरू बन्न थाले। र यसो हुँदाखेरि यो उपत्यकालाई वातावरण ढङ्गबाट सुरक्षित गर्नको लागि तपाईँले देख्नुहोला, हाम्रो चाङ्गोको जङ्गल छ, सूर्यविनायकको जङ्गल छ, नगरकोटको जङ्गल छ, उता गोदावरीको जङ्गल छ। यिनीहरूले यो ठाउँलाई चाहिँ वातावरण एकदम सुरक्षित गर्ने। अहिले त्यो सबै ठाउँमा अब नाश हुँदैछ, विनाश हुँदैछ अनियन्त्रित ढङ्गबाट। अहिले मेरो यस्तो लाग्छ कि हाम्रो देश एउटा कुनै यो अभिभावकत्व भन्छ नि, ओनरसिप कसैले नलिया जस्तो यस्तो लथालिङ्ग हुँदाखेरि भयो। अर्को अघि सरले पनि भन्नुभयो, एकातिर त्यो अव्यवस्थाले गर्दाखेरि यो फोहोर मैला यी आदि मानव सङ्ख्या बढेपछि बस्ती त्यो हुन्छ, स्वाभाविकै कुरा भयो। अर्को कुरो यो अतिक्रमण, नदी नालाहरू अत्याधिक मात्रामा अतिक्रमण भयो, बाहिरका सब विभिन्न मानिसहरूलाई ल्याएर यहाँ नदीको छेउमा बस्न दिने, पछि बिस्तारै त्यो नदी अतिक्रमण हुँदै जाने। त्यसो हुँदाखेरि त्यो पानी जाने बाटो साँघुरो भएपछि त्यो पानीले एक दिन त 12 वर्षमा त फर्किन्छ, अनि उत्पात हुने भने अस्पतालमा पनि नदी पुग्यो, घरभित्र पनि नदी पानी पुग्यो र अनि बस्तीभित्रै पानीको हुन थाल्यो। जसरी यो हुँदाखेरि अब यसको निकास भने त्यहाँ चौबारामा गएर ढुङ्गा फुटाएर हुने कुरा होइन, होइन त। यो चाहिँ यसको निकास भनेको यहाँको जुन नदीको पहिलेको जुन स्वरूप छ उसलाई आफ्नै बाटो दिएपछि आफै बस्छ नि।
सर एउटा कुरो छ नि सर, जस्तै नदीको नक्सामा व्यक्तिले यो अब हाम्रो होइन कार्की सरले भन्नुभएको जस्तो अब नदीको नक्सामा व्यक्तिले घर बनायो अनि त्यो नदी अथवा खोलाको बाटो सानो भयो, जसको कारणले माथि खोला व्यक्तिको जग्गामा व्यक्ति खोलाको जग्गामा गयो भन्छ सर, होइन सर?
हजुर, जग्गा आउनु पर्यो। हजुर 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 हजुर, त्यही भएको।
के गर्ने सर, के गर्ने यसको उपाय के गर्ने सर?
अब यसको जिम्मेवारी भने के भयो भने त राज्यले लिनुपर्ने हो।
अब
राज्य भने के तपाईँ हामी नै हौँ, हामीले चुनेर पठाएकै मान्छे नै प्रधानमन्त्री राष्ट्रपति हुने हो है। त्यसैले राज्य सञ्चालकहरूको ठुलो शासक दलहरू जुन शासक जुन बनिया छ उनीहरूको बेसी मात्रामा जिम्मेवारी त हुन्छ नि, राम्रो भयो नि नराम्रो भयो नि, तर हामी नागरिक पनि त्यसबाट मुक्त हुन सक्दैन।
हजुर सर, हाम्रो यो अहिले यो ठुला दलका ठुलै नेतादेखि लिएर सबै त्यसका भातृ सङ्गठनहरू पनि यो जग्गा र पैसामा बढी गिद्दी नजर लागेको देखिन्छ सर, के गर्ने
पक्कै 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 पनि यो हाम्रो यहाँ अहिले के भन्नु पर्यो भने जीवनको उद्देश्य भनेको हामी जगत र यो जीवन, जगत भने प्रकृति पनि, यो प्रकृतिसँग हाम्रो जीवनले आपसमा मिलेर जानुपर्छ, अनि मात्रै यो जीवन्तता रहन्छ। त्यही रहेर नै हाम्रा पूर्वजहरूले हाम्रो यो पानी पर्ने समय, गर्मी हुने समय, हिउँ पर्ने समय, ठिकै हुने समय आदि ऋतुहरू जुन छन् त्यो अनुकूलको यो बेलामा यस्तो यस्तो वस्तुहरू खाने, यस्ता यस्ता खालको लुगाहरू लगाउने, यसरी यसरी चाहिँ कामहरू गर्ने, यो बेलामा यो रोप्ने, त्यो बेलामा यो रोप्ने भन्ने कुरा हाम्रो सिस्टम बनाएको छ, जसलाई हामी संस्कृति भन्छौँ है। अहिले त्यसको ठ्याक्कै प्रतिकूल, जे गर भनेको छ त्यो नगर्ने होइन, जे नगर भनेको छ त्यो गर्ने है।
हो
त्यो अब विकास भन्नुको अर्थ के हो त? प्रकृति सँगसँगै जानुपर्ने, प्रकृतिको विरुद्धमा गयो। यसको अर्थ प्रकृतिलाई चाहिँ उसमा घात नगरिकन विकास त हुँदैन होइन। आमैको दुध नखाइकन हामी हुर्काउँदैन नि, त्यो भने जस्तै नै रुखलाई नकाटिकन त हाम्रो फर्निचर त बन्दैन है।
हजुर
अब विभिन्न यो प्रति जग्गाहरूलाई यताउति गरी खेतीपाती नगरिकन खेती बन्दैन, त्यही खेतमा घर नबनाइकन घर त बन्दैन, थोरै है। जति गर्नु भनेको मतलब मलाई दुईवटा रुखको काठ आवश्यक छ भने 10वटा रुख रोपौँ अनि दुईवटा रुख काटौँ। यसो नगरिकन दुईवटा रुख काट्ने आदेश दिएछ भने 200वटा रुख काटिदिन्छ है। अहिले जङ्गलमा भइरहेको कुरा त्यही नै हो। बिक्री गर्नुपर्ने काठ बिक्री नभइकन जङ्गलमा त्यसै थडाइन्छ, गोरिन्छ होइन त, बाहिरबाट काठ ल्याउँछ नक्कली काठ। यस्तो अवस्था छ। त्यसैले यो वातावरण हामीले बिगार्नमा यस किसिम जुन हाम्रो प्रयासहरू भइरहेका छ। अब सर्वसाधारण पनि कस्तो छ भने फोहोर मैला ठिक ठाउँमा मात्रै फ्याँकिदिए हुने हो नि, जहाँ पाए त्यहाँ फ्याँकिदिन्छन् होइन, नगरपालिकाहरूले यति यो गरेर यहाँ फ्याँक यहाँ फ्याँक भन्नुपर्ने अवस्था छ। अब यो हाम्रो जुन मैले सानोमा भनौँ भक्तपुर नगरको दुई छेउमा एकातिर हनुमन्ते अर्कोतिर खासाङखुसुङ है, यो दुई नदीको बिचमा हाम्रो भक्तपुर छ र यी दुईटा नदीले हाम्रो भक्तपुरलाई सिँचाइ या सारा कुराहरू मिलाइदिएको छ, समुद्र बनाइदिएको छ। त्यो जङ्गलले हामीले थाकिरहेको छ, त्यो जङ्गल राखेको त्यो पानीको स्रोत हो, त्यहीँबाट पानी बग्ने त हो नि। त्यहीँ गएर अब हेलिप्याडहरू बनाउने, खेलकुद मैदान बनाउने भएपछि अनि के गर्ने?
सर त्योभन्दा नि ठुलो त होइन हाम्रो कार्की सरले भने त 5 रुपियाँ जग्गा लिने, अर्को 50 रुपियाँ सरकारी जग्गा मिचेर प्लटिङ।
मिस्टर डेफिनेटली। अब यो मिस्टर हेर्नुहोस् न, तपाईँ भन्नु तराईमा जनकपुरमा त्यस्तै कुरा छ, फेवातालको हेर्नुहोस् समस्या त्यही छ है। अब यो देश भने के भयो भने सहाराबिन, मेरो भनेर कसैले नभन्ने, तपाईँको जग्गा मिच्न आयो भने तपाईँ उफ्रिन आउँछ, तर देश मिच्यो भने कोही उफ्रिने छैन है। त्यसैले यो देश हाम्रो के हो त अब उच्च एउटा जिम्मेवार ओनरको यो चाहिँ एउटा संरक्षकको अभावमा जस्तो लागेको छ। त्यसैले यसबाट सच्चिने भने पहिलो कुरा यो अव्यवस्थित जुन किसिमको बस्ती विकास छ त्यो रोक्नु पर्यो। अर्को कुरा हामी खेतीपाती गर्दाखेरि जुन अब कृषि रासायनिक मलहरू औषधिहरू राख्छौँ त्यो राख्नै हुँदैन, त्यो कुरा होइन, नराखिकन त सकिँदैन, अब पहिलेको जस्तो काम चल्दैन, तर राख्न पनि नियम छ नि त्यसको, यति कुरा यति राख्ने, त्यो राखेपछि यति छोप्नुपर्छ, के प्रयोग गर्नु हुँदैन, आजको भोलि निकाल्नु हुँदैन, त्यो नियमहरू छन् नि, त्यो नियमहरू सबै पालना पनि गरिदिनु पर्यो है। हामी अनियन्त्रित त्यो यो कृषि यो के रासायनिक औषधिहरू मलहरू हामी हालिराखेका छौँ, त्यसले पनि वातावरण प्रदूषण गर्ने हो। वातावरण के भयो, त्यस्तो वस्तु रासायनिक वस्तुहरू प्रयोग गरेर उम्रेका हामी सागपात अन्न फलफुल तमाम खान्छौँ, त्यसबाट हामी रोगी हुन्छौँ। त्यसको अहिले हेर्नुहोस् त, पहिला मलाई म सानोमा थाहा भयो भक्तपुर अस्पताल एउटाले यो जिल्लाले थामिराखेको थियो होइन, त्यसो भन्दाखेरि जनसङ्ख्या पनि कम थियो, त्यो पक्कै पनि हो। अहिले हेर्नुहोस् त एउटा सामान्य क्लिनिकदेखि अस्पतालको घुइँचो कति छ, किनभने हामी दिनौँ यही प्रदूषित वस्तुहरू नै खान हामी बाध्य छौँ, नाइ भनेर सुखै छैन, खालि थोरै खाने र धेरै खानेमा मात्रै फरक भनेपछि हामी बिरामी त हुन्छौँ नि। त्यसै यो वातावरण यो जगतलाई हामीले बिगारेपछि जगतलाई मात्रै हामीले सपार्नुपर्ने कुनै ग्यारेन्टी आवश्यकता छैन।
हस्
हस्, धन्यवाद।
सरले अन्तिममा के भन्नुहुन्छ सर, अब यो जुन जलवायु परिवर्तनको विषयमा कुरा गरियो होइन, सर्टकटमा थोरै भन्नुपर्दा सरले के भन्नुहुन्छ हाम्रो रेडियो जनसञ्चार टेलिभिजन र रेडियो सुन्ने अथवा हेर्ने दर्शक श्रोतालाई सरले के भन्नुहुन्छ?
हजुर, म त अब थोरै एउटा कुरा मात्र भन्छु, त्यो पनि नगरपालिकालाई।
हजुर सर प्लिज। हजुर सर।
यो नगरपालिकाले नक्सा पास गर्दा यो जुन हाम्रो ठाउँमा जुन घरहरू बनाउँछ नि, बनाउने बेलामा पहिले चाहिँ चराचुरुङ्गीहरू हुने, अहिले ढलान गरेर बनाउँदा चराचुरुङ्गीहरू हट्दै गयो। यसले गर्दा हामीलाई पनि रोग आएको हो। खास कतिजनाले थाहा छ थाहा छैन, हामीलाई रोग ल्याउने कीटाणुहरू त्यो चराचुरुङ्गीले खान्छ।
हजुर
अब चराचुरुङ्गी नभएपछि त सबैलाई रोग भएको कारण चाहिँ त्यो हो। यसकारण नगरपालिकाले घर बनाउने हो भने चराचुरुङ्गी पाल्नेको निम्ति, चराचुरुङ्गी पनि बस्ने ठाउँको निम्ति बन्दोबस्त गराउनु पर्छ। एउटा
अनि रुख वृक्ष पनि।
वृक्षारोपण गर्ने एउटा चाहिँ अघि बहिनीले भन्नुभयो जस्तै एउटा कुरा, हरेक मानिसले घर बनाउँदा ढलानै गर्छ। ढलान गरिसकेपछि तल चाहिँ वरिपरि पनि उनीहरूले आफ्नो ठाउँमा पानी जमिनमा रसान नहुने गरेर ढलानै गर्छ वरिपरि, अनि बाटो फेरि पिच। त्यसले गर्दा त्यो जमिन सुक्खा हुन्छ। सुक्खा भइसकेपछि सानातिना भूकम्पले पनि त्यो घर ढल्न सक्छ। यसकारण घर वरिपरि बगैँचा हुनुपर्छ, सानो भए पनि सबैले त्यसरी नगरपालिकाले गर्नुभयो भने यो हाम्रो ठाउँ बस्छ जस्तो छ। यो एउटा सुझाव अन्तमा चाहिँ यही म सुझाव दिन्छु नगरपालिकालाई।
हस् हस्, thank you, thank you sir. हाम्रो कला संस्कृति अभियन्ता होइन सर, धेरै ठाउँमा गएर यो अब कला संस्कृतिको लाइभ पनि गर्नुहुन्छ होइन सर, धेरै फलोवर्स भइसक्यो, धेरै भ्युजहरू आइरहेको छन्। सामान्य मान्छेको हो भने उहाँलाई बधाई पनि, सामान्य व्यक्तिको हो भने रोजीरोटी चल्ने व्यवसाय बनिसक्यो हजुरको लाइभ प्रोग्रामबाट।
उहाँलाई बधाई छ।
अब सत्य सम्मेलन राज शर्मा सरले भन्नुपर्दा थोरै हामी अन्तिममा छौँ कार्यक्रमको, सरले के भन्नुहुन्छ यो विषयमा?
अहिले सरहरू सबैले त भनिसक्नुभयो, यसमा के भन्नु है, हामीले नजाने कुरा नै हामी यो सिक्नै पाएको छु। यस्तो गरेर अहिले प्रदूषणमा कसो रोकथाम गर्ने भन्ने हामीले सिकिसकेका छौँ। सरहरूले भने जस्तै अब वृक्षारोपण गर्नु पर्यो।
जस्तै पत्रकार मणिराम लामिछाने सरले भन्नुपर्दा अब हामी कार्यक्रम पनि लास्ट लास्टमा आइसकेको छ, कार्यक्रम लामै भइसक्यो।
समाधान पाउँ।
हाम्रो रेडियो टेलिभिजन सुन्ने र हेर्ने दर्शकलाई हजुरले अन्तिममा के भन्न चाहनुहुन्छ सर?
मेरो अन्तिममा भनाइ चाहिँ के छ भने जलवायु जहाँ पनि यो समस्या त आइ नै हाल्छ, त्यसको समाधान के त भन्ने कुरा आउँछ। पहिलो भूमिका भनेको हाम्रो घरबाटै सुरु गर्नुपर्छ। घरबाट निस्किने प्रदूषण हुने चाहिँ फोहोर वस्तुहरूलाई व्यवस्थित गर्न सक्यो भने आदि समस्या त्यहीँ समाधान हुन्छ।
हजुर,
दोस्रो राज्यको भूमिका हुनुपर्छ। राज्यले पनि भएका अलिक बजेट परिचालन नगरिकन काम नहुने रहेछ। राज्यले पनि केही कार्यक्रमहरू लिएर आएर सरकारवाला व्यक्तिहरूसँग सहकार्य गर्न सक्यो भने त्यो धेरै प्रभावकारी हुन्छ। जस्तै म छोटो एउटा उदाहरण दिन्छु। हाम्रो बस्ती व्यापक रूपमा यति बस्ती बढेको छ, यो चाहिँ खेतीयोग्य जमिनमा तथा नाम चाहिँ प्लटिङको नाममा प्लटिङ भइरहेछ। तर यसैलाई वरिपरि डाँडाहरूमा चाहिँ राउन्ड चाहिँ एउटा चक्रपथ जस्तो चाहिँ 100 मिटर चाहिँ जग्गा चाहिँ अधिकरण गरेर 20 को 50 मिटर चाहिँ सडक, दायाँ बायाँ चाहिँ 50-50 मिटर बस्ती बसालिदिने हो भने कति राम्रो देखिन्थ्यो। यो इजरायलमा यो प्रयोग भइरहेको छ। यही कुरा हामी किन गर्न सक्दैनौँ भन्दा हामी कहाँ सिस्टम नै छैन, व्यवस्थित नै छैन, कसैले जिम्मा लिनै पर्दैन। जसले जे मन लाग्यो त्यही गरेन, पहुँच र पावर हो भने नि उसले जे मन लाग्यो त्यही गर्छ, उसलाई कानुन पनि लाग्दैन। अनि जसको पहुँच छैन भने त्यो मान्छेलाई चाहिँ अनेक कानुन लाग्छ। नगरपालिका आएर उसैलाई ल तेरो यो बढी भयो, ऊ बढी भयो, यो पर्खाल बढी भयो, यो भत्का, यो खम्बा किन, यो पिलर, अनेक कुराहरू आउँछ। तर पहुँच छैन, पावर छैन भने त्यो मान्छेको केही पनि लाग्दैन। त्यस कारणले यहाँ चाहिँ सरकार सबैभन्दा पहिलो कुरा सरकार पनि जिम्मेवार हुनुपर्छ र व्यवस्थित बसोबास गर्ने हो भने धेरै हदसम्म यो समस्या समाधान हुन्छ।
हाम्रो पत्रकार एवं शिक्षक कृष्ण केसी सरको विषयमा अन्तिममा सरले के भन्नुहुन्छ? यो अहिले हामी जुन विषयमा बहस छलफल गरिरहेछौँ होइन सर, एकदम छोटोमा सर प्लिज।
हुन्छ, ल छोटोमा के हो भने हामी चाहिँ जे पनि काम चाहिँ अरूलाई दोष लगाउँछौँ, आफै चाहिँ पन्छिन्छौँ। अब चाहिँ सुरु चाहिँ आफैबाट गरौँ। यो सरकारले गर्ने हो, यो समाजले गर्ने हो, यो छ त्यो छ भनेर नपछ्याइकन बरु आफूले सक्ने चिज चाहिँ आफैबाट सुरु गर्यो भने यो समस्याको समाधानको सुरुवाती चाहिँ हुन्छ।
ए सर
त्यसकारण यसले गर्छ उसले गर्छ, यो छँदैछ त्यो छँदैछ भनेर त्यो बहानाबाजी नगरेर सुरु चाहिँ आफैलेबाट गऱ्यो भने चाहिँ समाधान सुरु हुन्छ।
हस् हस्, धन्यवाद सर।
धन्यवाद।
हाम्रो स्वतन्त्र देशभक्त पत्रकार राजन कार्की सरको अन्तिममा भनाइ के छ सर? यो विषयमा हामी धेरै घन्टौँ भइसक्यो बहस र छलफल गरिरहेको छौँ, सरले के भन्नुहुन्छ लास्टमा?
के भन्नु होइन। अब म चाहिँ के भन्छु भने अब यो हाम्रो जनसञ्चार टेलिभिजन र रेडियो सुनिरहनुभएका दर्शकहरूलाई म के भन्न चाहन्छु भने कुराहरू धेरै आइसक्यो, यत्रो बौद्धिक वर्गले चाहिँ यहाँ चाहिँ यो जलवायुको बारेमा धेरै कुराहरू बताइसक्नुभयो। यी कुराहरूलाई अब फलोअप कसैले गर्नुपर्छ। यो मुख्य कुरा चाहिँ के हो भन्नु होला भने सचेतना जरुरी छ। हामीसँग सचेतना नै छैन। हाम्रो एउटा परापूर्वकालदेखि आएको एउटा प्रचलन के छ भने आफू ठिक आफू बाहेक अर्को बेठिक। अब अघि मणि सरले भन्नुभयो, कृष्ण सरले भन्नुभयो नि, जस्तो पहिला घरबाटै सुरुवात गर्नुपर्छ। अब हामी के गर्छौँ, हामी नेपालीहरू, यही नेपालीहरू विदेशमा गयो भने तपाईँको एउटा कागजको टुक्रो, चक्लेटको टुक्रो पनि जथाभावी फाल्दैनन्, तर जब एयरपोर्टमा आउँछन्, एयरपोर्ट आएपछि बाहिर फाल्न थाल्छन्। मेरै समाजमा अधिकांश मान्छे के गरिदिन्छन्, अथवा तपाईँहरूको जहाँ हाम्रो समाजको कुरा गरेँ है मैले, आम हाम्रो समाजमा के चलन छ भने घरबाट आएको फोहोर कुला ल्याएर फालिदिने अथवा जथाभावी फालिदिने होइन। त्यसले गर्दा चाहिँ कुला जाम हुन्छ, कुला जाम भएपछि बाटो बिग्रिन्छ। यी धेरै कुराहरू छन् सर। अब सर्टकटमा भन्नुपर्दा के गर्नु पऱ्यो भने राज्यले कडा नीति ल्याउनु पऱ्यो। कडा नीति सँगसँगै अलिकति नागरिक पनि सचेतना भएर दुवै पक्ष हातेमालो गर्दै गएर यो दुवैलाई समस्या आउँछ, एउटालाई मात्रै समस्या आउँदैन। यदि त्यहाँ विस्फोट भयो भने त्यसले सबैलाई चाहिँ ध्वस्त पार्छ। एउटा कुनै खोला आयो भने, बस्तीमा छिर्यो भने एउटा घर मात्रै बिग्रिँदैन, सबैको बिग्रिन्छ। त्यो सामूहिक रूपले र हजुरको यो सचेतना जागरण भएर अलिकति कडा नियम आएर चाहिँ राज्यले लगाउन सक्यो भने र स्थानीय निकायहरूले पनि अलिकति फलोअप गर्दै जाने, अलिकति चाहिँ वातावरण सम्बन्धी क्लासहरू दिने होइन, स्कुल लेभलबाटै यो वातावरण सम्बन्धी चाहिँ पुस्तकहरू चाहिँ प्रकाशन गरेर अनिवार्य पारेर लिएर जान सक्यो भने चाहिँ केही हदसम्म तत्कालै नहोला तर केही हदसम्म चाहिँ यो कन्ट्रोलमा आउन सक्छ, तर टोटल कन्ट्रोलमा आउँदैन, किनभने मान्छे जनसङ्ख्या बढ्दै जान्छ, बस्ती बढ्दै जान्छ, त्यसकै कारण हो।
हस्, धन्यवाद।
हस्।
हाम्रो पत्रकार एवं रिपोर्टर कर्मचारी लक्ष्मीप्रसाद कासुला सरले भन्नुपर्दा हामी कार्यक्रमको लास्ट लास्टमै छौँ सर, एक लाइनमा भन्नुपर्दा सरले के भन्नुहुन्छ यो आज हामी जुन विषयमा बहस छलफल गरिरहेको छौँ सर, के हो त सर यसको सरले के भन्नुहुन्छ अन्तिममा हुनुहुन्छ हजुर?
सर्वप्रथम त हामी जनचेतना नै फैलाउनुपर्छ। अनि त्यसपछि अस्वाभाविक यो अव्यवस्थित बसोबासलाई चाहिँ अलि व्यवस्थित गर्नु पर्यो। त्यसपछि अब जुन हाम्रो चाहिँ प्रदूषण आउने चिजहरू उद्योग कल कारखानादेखि लिएर अनि हाम्रो चाहिँ यो गाडीको धुवा धुलोलाई चाहिँ अलि नियन्त्रण गर्नु पर्यो। नयाँ प्रविधिहरू ल्याएर चाहिँ उद्योगहरू सञ्चालन गर्नु पर्यो। अनि गाडीहरू पनि इभी गाडी नै ल्याएर सञ्चालन गर्नु पर्यो। अनि मात्र हाम्रो चाहिँ सास फेर्न सजिलो हुन्छ र हामी जिउन सजिलो हुन्छ। यो सबैजनाले आफ्नो दायित्व निर्वाह गर्नु पर्यो। त्यसपछि मात्र हामी चाहिँ स्वच्छ वातावरण र हामी स्वस्थ रहन सक्छौँ भन्दै दुई शब्द।
हस्, धन्यवाद। हाम्रो शिक्षक विश्वमोहन जोशी सरलाई त बोल्न धेरै लामो हुन्छ, मलाई थाहा छ, हामीलाई थाहा छ। सर्टकटमा भन्नुपर्दा यो विषयलाई कसरी टुङ्ग्याउनुहुन्छ निचोटैसहित भनिदिनु थोरै है सर। अब सरले धेरै टाइम दियो भने अझ रात पर्छ।
अब टिचरको जात बोल्न पाएँ कि लामो बोल्न। अत धन्यवाद, फेरि पनि अवसर दिनुभयो र दर्शक महानुभावहरूप्रति पनि म आभार व्यक्त गर्छु, हाम्रो जनसञ्चार परिवारप्रति पनि। र छोटोमा भन्नुपर्दाखेरि हाम्रो जिन्दगानी भने नै जीवन र हाम्रो प्राणी र यो प्रकृति, प्रकृति भन्नाले वन जङ्गल माटो हावा पानी यी तमाम कुराहरू छन् र यिनीहरूसँगै मिलेर नै अगाडि बढ्ने हो। यी कुरा उठिहाल्यो। हाम्रो लागि एउटा चरा पनि आवश्यक छ। चराले किरा फट्याङ्ग्रा मार्ने, चरा फट्याङ्ग्रा खाइदिन्छ जसले अन्न जोगिन्छ। यही मामलामा चिनमा एकचोटि स्प्यारो क्याम्पेन भने पनि चलेको थियो। अथवा अनि यो सबैलाई बस्ने खालको हाम्रो परम्परागत हाम्रो जीवनशैली थियो, त्यसमा केही मोडिफाई त गर्नुपर्छ होइन त, त्यो अवश्य पनि हो। त्यसो हुँदाखेरि यसको लागि हाम्रा पूर्वजहरूले, मैले अघि पनि भने, हाम्रो लगाउने खाने यी आदि कुराहरूको बन्दोबस्त गरिदिएको छ। हामीलाई कटन कपास जतिको उपयुक्त अरू लुगा छैन, तर हामी अहिले फेसनको नाममा कटन भने सायद कमै मात्रै प्रयोग गरौँला, अरू कुराहरू धेरै प्रयोग गरौँला। अनि त्यसको चाहिँ प्रदूषण त पहिला त्यो फ्याँक्ने यी आदि कुराहरू आउँछ। त्यसो हुँदाखेरि प्रदूषण आदि नै बढ्ने नै भयो। र छोटोमा राज्य त जिम्मेवार हुनु नै पर्छ, उसले रेस्पोन्सिबिलिटी 90-95% त लिनै पर्छ। यसको अर्थ नागरिक पनि मुक्त चाहिँ होइन। तपाईँ हामी पनि थाहा छ यो काम गर्नु हुँदैन भन्ने कुरो हामीलाई थाहा छ, तर हामी बुझ पचाउँछौँ, हामी विवेकहीन, क्षणिक फाइदाको लागि विवेकहीन भइदिन्छौँ। र नागरिकमा नागरिक भावना र विवेकयुक्त भइदियो भने धेरै समस्याहरू अटोमेटिकली सल्भ हुन्छ, धेरै समस्या समाधान हुन्छ। म यति नै भन्दै विराम। धन्यवाद।
आदरणीय दर्शकवृन्द अथवा हाम्रो श्रोता, हाम्रो भक्तपुरको एकदम बौद्धिक कुनै न कुनै विषयको विज्ञ सरहरूलाई हामीले जुन स्टुडियोमा निम्ताएर जुन विषयमा बहस र छलफल गऱ्यौँ, अब यसमा तिनै पालिकाका जुन केन्द्र सङ्घ प्रदेशका हाम्रा जिम्मेवार व्यक्तिहरूको कानमा अथवा आँखामा परे यी कुराहरूलाई पनि पक्कै हजुरहरूले कार्यान्वयन गर्नलाई ध्यान दिनुहुनेछ भन्दै आजको कार्यक्रममा हाम्रो आउने सबै अतिथि सरहरू सबैलाई नमस्कार र धन्यवाद भन्दै कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।